नमस्कार, यहाँहरूलाई बीपीसीयु च्यानलमा स्वागत छ। आज म बहुप्रतिभाशालीका धनी एवं सच्चा समाजसेवी र लामो समयदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएका श्री शत्रुघ्न चौधरीलाई आजको यस छलफलमा मैले बोलाएको छु। उहाँको छलफल हेर्न र सुन्नको लागि यहाँहरूलाई म अनुरोध गर्दछु।
अब सिकेको कहीँ होइन, यसो आफ्नै मौलिकतामा मूर्ति बनाएको त।
यो माटोको बनाउनु सजिलो हुन्छ कि सिमेन्टको?
माटोको चिक्टी मिट्टी भन्ने हुन्छ के अरे माटोको, त्यो धेरै सजिलो हुन्छ क्या, त्यो धेरै सजिलो हुन्छ।
हजुर।
अब त्यो इन्डियाबाट अब कहाँबाट ल्याउनु पर्ने, त्यो एकजना साथीसँग अलिकति समन्वय त गरेको छु, त्यसले अब ल्याइदिन्छु भनेको छ।
यसो भन्दा नि फेरि माटोको बाहिर राख्न नमिल्ने होला, यो जहाँ राखे पनि भयो होइन, यो मजबुत हुने भयो।
यो त अब मैले एकदमै कडा चलाएको छु कि यो सिमेन्टहरू बाहिर जति राखे पनि केही फरक नपर्ने खाले हो।
हजुर। कसैले अब आफ्नो घरमा पार्कमा सब मूर्तिहरू विभिन्न किसिमका जनावरहरूको भगवानहरूको सजावटको लागि आयो, कुनै अर्डर आयो भने बनाउनुहुन्छ?
एकदम एकदम बनाउने हो। यस्तै खालको। अनि डाइनोसर भयो, ड्रागन भयो होइन, पार्कमा राख्ने खाले के अलि आकर्षकको
ए।
त्यो बनायो भने यसो हुन्छ कि केही भनेर।
त्यो कहिलेदेखि लाउनुभयो यस्तो कलामा तपाईँ?
यस्तो त्यो पेपरमा ड्रइङ गर्ने भन्ने कुरो त म पहिलेदेखि हो होइन।
हजुर।
जस्तै सिनहरू बनाउने, पेपरमा ड्रइङ गर्ने, अनि त्यसपछि त्यो कोठामा राख्नुको लागि कहीँ हिमालको, कहीँ चाहिँ नि अब खोला नाला हुन्छ नि त सिनहरू, त्यस्तो त मलाई थाहा थियो, त्यो पढेकै हो, पढेर गरेको हो।
हजुर।
अनि तर यो चाहिँ बनाएको थिइनँ क्या मैले। यो कसरी म इन्सपायर भयो भन्दाखेरि त्यो दार्जिलिङतिर घुम्न जाँदाखेरि त्यो पार्कहरूमा त्यो यस्तो ड्रागन भयो, अनि त्यसपछि अरू अरू जनावरहरू बाघहरू राखेको त्यो देख्दाखेरि अलिक बढी ऊ भयो कि म।
हजुर।
अनि अलिकति व्यावसायिक रूपले नै लाग्नु पर्यो भनेर अब यो टाइगर, यो लायन हेड हो, यो लायन हेड चाहिँ आ गरेको बनाउने, यसलाई आ गरेको।
हजुर।
अनि यो बनाइसकेपछि अब यस्तै यस्तै बनाउँदै राख्दै गर्ने, घर बसी बसी के काम छ।
यो कला सँगसँगै अनि तपाईँको अब विभिन्न किसिमका सङ्घ संस्थामा राजनीतिक क्षेत्रमा पनि लाग्नुहुन्छ, अनि कसरी समय मिलाउनुहुन्छ फेरि त्यो?
अब त्यसमा त यस्तो हो, अब कहिलेकाहीँ मिटिङ हुन्छ होइन, मिटिङमा जाने, निर्णय गर्ने, अब त्यहाँ संस्थाको आवश्यकता अनुसार अब के गर्ने भन्ने कुरो हो के।
हजुर। मर्निङ।
अब त्यहाँ त जति बेला नि बिजी भइन्न नि त।
आराम। हजुर।
अब यो त एकदम स्वतन्त्र भयो, फ्री टाइममा अब यो बिस्तारै बिस्तारै गर्दै गयो, यसो दुई चार पैसा हुने पनि भयो कि।
स्वतन्त्र भयो। त्यही त। भनेपछि यो वालमा राख्नको लागि बनाउनु भएको तपाईँले?
वालमा जस्तै बैठक कोठा अथवा मान्छेहरूले त्यो ढोकाको छेउछेउमा दुई साइडमा यसो राख्यो भने अलिकति सो आउँछ कि, त्यो हिसाबले।
हजुर। त्यही त।
जस्तै बैठक कोठामा पनि राख्छ नि त, बैठक कोठामा राख्छ।
हजुर।
अनि यो मृगको टाउको मात्रै, अनि बाघको टाउको, यस्तो यो लायनको टाउको होइन।
हजुर। यो कसैले अर्डर गर्यो भने तपाईँको सम्पर्क नम्बर दियो भने अब बनाइदिनुहुन्छ? सोखिन मान्छेहरू अब आफ्नो सजावटको लागि घरलाई अलिक सुन्दरता बनाउनको लागि खोज्छन् नि कसैले।
खोज्छ।
यति राम्रो आकर्षक बनाउनु भयो नि त मूर्ति है।
यसको यो पहिला कस्तो बनाइयो भन्दाखेरि यो जुन दाँतहरू जुन थियो नि, यो दाँतहरू चाहिँ पहिला मैले यहाँ 1.5 इन्चीको काँटी राखेर सिमेन्ट यस्तो बनाएको थिएँ कि मैले, यसरी नै बनाएको थिएँ।
हजुर। हजुर।
र त्यो के गरेँ भन्दाखेरि बलियो भएन के।
ए ए
अनि केटाकेटीहरू त हो नि त्यहाँ पार्कमा लगेर राखेको, यो हल्लाउँदा हल्लाउँदा दाँतै उप्काइदियो क्या तिनीहरूले।
ए
अनि यसपालिको स्ट्रक्चर चाहिँ कस्तो गरेको छु भने यसको यो पुरै रड छ के, यो सबै स्ट्रक्चरमा रड छ, रडै रड छ 4.5 को।
हजुर।
अनि त्यो रडमा यसको यो च्यापुमा चाहिँ यो च्यापु बनाउँदाखेरि त्यो च्यापुमै यो वेल्डिङ गरेको छ क्या अहिले।
ए ए हजुर।
यो सबै यो फलाम हो, यो सब फलाम हो क्या, यो फलामै देखिएछ यहाँ।
ए अँ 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 अँ
यसलाई त ह्यामरले हान्यो भने मात्रै केही हुन्छ, नत्र हुँदैन, त्यति बलियो छ के।
यो साह्रै मजबुत बनाउनु भएको छ क्या यो।
बहुत बहुत मजबुत छ के।
भनेपछि यो बाहिर यो सिमेन्टेड, पुरै सिमेन्टेड होइन, भित्रबाट प्लामका रडहरू।
प्लाम रड, अनि त्यसपछि जाली छ, जाली यहाँ देखिएछ नि, यहाँ जाली यो भित्र देख्नुभयो नि, यहाँ यो सबै जाली छ भित्र।
त्यसरी हजुर।
यो यस्तो खालको यो जाली छ नि, यस्तै जाली यो पुरै बडीमा बेरेको छ के। यो सबै जाली बेरेर पहिला रड छ, रडले अनि त्यो जालीले बेरेर हामीले जुन कम्पोजिसनले बनाएको छौँ नि यसलाई सिमेन्टको, 50 वर्ष त अब ग्यारेन्टी भने नि भयो कि।
हजुर
यो फिमेल लायन हो कि, फिमेल लायन हो यो।
हजुर।
यसले चाहिँ नि शिकार देखेछ, त्यहाँ शिकार देखेछ, मृग देखेको थियो, अनि त्यो झम्टिनलाई एकदम रेडी छ कि।
हजुर
यो अरू लगभग लगभग पर्सपेक्टिभ यसको ठिकै छ। यो थर्ड टाइम त्यो फर्स्ट बनाएँ, अनि त्यसपछि यो गिद्ध, अब हाम्रो चाहिँ नि देशमा अब गिद्धहरू यो चाहिँ नि लोप हुँदै गइरहेछ नि त।
हजुर। हजुर।
यसलाई लगेर सुकेको रुखमा, हाम्रो चाहिँ नि पार्कमा सुकेको रुख छ सालको, त्यसैमा माथि हाँगामा राख्ने हो। ठिक छ।
अब तपाईँले अब यसलाई व्यावसायिक रूपमा लान पर्यो क्या? के छ यसको, केही छ तपाईँको केही भनाइ?
व्यावसायिक रूपले लाँदा राम्रो होला जस्तो लाग्छ मलाई, किनभनेदेखि अब कमाउने उमेर ऊर्जावान चाहिँ राजनीतिमै सकियो।
हजुर।
अब घर बसी बसी यस्तै बनाउने, अब अलिअलि अब जति आउँछ बिस्तारै बिस्तारै।
अन्त राजनीतिक क्षेत्रमा पनि डह्रो लाग्नु भयो है तपाईँ त।
ए भयो, 40-42 वर्ष भइसक्यो।
ए
अब 2036 सालको जनमत सङ्ग्रहदेखि नै लाग्यो हो। त्यति बेला 6 कक्षामा पढ्थेँ म।
हजुर।
अनि त्यहाँबाट जानी नजानी पछि पछि लाग्दा लाग्दा भनौँ न 46-47 सालदेखि अलिअलि बुझ्न थाले हो।